प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कम्बोडियाको स्मार्ट एजिया टेलिकम कम्पनीमा 32.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको आरोप लागेपछि राजनीति नै तरङ्गित बनेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले गत वर्ष नै केपी ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको अभिव्यक्ति दिएपछि यो विषयमा विभिन्न कोणबाट बहस हुँदै आएको थियो। यद्यपि त्यतिबेला केपी ओलीले कम्बोडियामा आफ्नो लगानी गरेको भन्ने कुरा पुष्टि गर्नेलाई लगानी भएको भनिएको 32.5 अर्बमा थप 1000 रुपैयाँ थपेर दिने घोषणा गरेपछि यो विषय सेलाएको थियो। तर यसै साथै फेरि दुर्गा प्रसाईले केपी ओलीले कम्बोडियामा गरेको लगानीको प्रमाण आफूसँग भएको भन्दै केपी ओलीको नागरिकता, हस्ताक्षर, बैंकका केही कागजात समेत सार्वजनिक गरेपछि यो विषय थप पेचिलो बनेको छ। यो विषय सार्वजनिक भएपछि प्रधानमन्त्री केपी ओलीका विरुद्धमा नक्कली हस्ताक्षर र कागजात बनाएर भ्रम फैलाएको अभियोगमा दुर्गा प्रसाईलाई गत मंगलबार प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीले दुर्गा प्रसाईमाथि अनुसन्धान गरिरहेका बेला कतिपयले केपी ओलीमाथि समेत छानबिन गर्नुपर्ने भन्दै आवाज उठाउन थालेका छन्। तर एमाले भने आफ्ना अध्यक्ष र पार्टीप्रति अराजक तत्त्वहरूले अफवाह फैलाइएको भन्दै शुक्रबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। काठमाडौँको दरबार मार्गमा आयोजित शक्ति प्रदर्शनलाई एमाले जागरण सभाको नाम दिएको छ। यो सभापछि एमाले आफ्नो पार्टीका अध्यक्ष विरुद्ध अफवाह फैलाउने तत्त्वहरूले एमालेको वास्तविक शक्ति देखेको जिकिर गरेको छ। तर सरकारको नेतृत्व गरेको दलले नै तथ्य र प्रमाण जुटाएर दोषीलाई कारवाही गर्न छोडेर भिड देखाउन थालेको भन्दै शङ्का गर्नेहरूलाई थप सुविधा मिलेको छ। कार्तिक 28 गते बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको नेतृत्वमा एमाले काठमाडौँमा जागरण सभा गर्ने निर्णय गरेको थियो। तर मङ्सिर 4 गते दुर्गा प्रसाईले केपी ओलीका विरुद्धमा अभिव्यक्ति दिएपछि भने राजन भट्टराई जागरण सभाको नेतृत्व गर्न छोडेर कम्बोडिया उडे, जसले गर्दा शङ्का गर्नेहरूलाई बल पुगिरहेको छ। एमाले नेताहरूले 12औं आइक्यापको अधिवेशनमा भाग लिन एमालेका राजन भट्टराई सहित अन्य 4 दलका 13 जना प्रतिनिधिहरू पूर्व निर्धारित कार्यक्रम अनुसार नै कम्बोडिया गएको दावी गरेका छन्। तर कम्बोडिया जाने कार्यक्रम तय भइसकेको नेतालाई 10 दिनपछि हुने जागरण सभाको नेतृत्व किन दिएको र जागरण सभा हुने अघिल्लो दिन किन देश छोडेको भन्ने प्रश्नको उत्तर दिन भने एमाले सकेको छैन। केपी ओली दोस्रो पटक प्रधानमन्त्री बन्दा उनका परराष्ट्र सल्लाहकार समेत बनेका राजन भट्टराई विदेश मामिलाका राम्रो ज्ञाता हुन्। मित्र राष्ट्रहरूसँग उनको सुमधुर सम्बन्ध छ। त्यसैले केपी ओलीका विरुद्धमा सार्वजनिक भएका प्रमाणहरूलाई सामसुम पार्नका लागि राजन भट्टराईलाई कम्बोडिया पठाइएको शङ्का विपक्षीहरूले गर्दै आएका छन्।